देश बदल्नलाई के के चाहिँदो रहेछ, के गर्नुपर्ने छ जस्तो लाग्यो तपाईँलाई? देश बदल्न सकिन्छ भन्ने त लाग्छ नि तपाईँलाई, होइन? कि बदल्नै सकिँदैन?
अफकोर्स, यो देश बदल्न नसकिने भने त किन लागिन्छ, होइन? देश बदल्न सकिन्छ, त्यो हामीले गर्ने हो, होइन? अनि त्यो सकिन्छ भन्ने मनस्थितिको त वरिपरि म मान्छे आउनु पनि दिँदैन। I do not even listen to them.
Negative vibes नै न।
किन लिने क्या? बनाउने हो, हामीले बनाउने हो, गर्न सकिन्छ पनि। कुनै पनि देश विकास गर्नको लागि चाहिने क्यापिटल, लेबर, टेक्नोलोजी, यो चेन्ज भएको छैन क्या। यो इकोनोमिक्स 101 क्लासमा जे पढायो अहिले पनि त्यही नै हो, होइन? हामीले डायस्पोरालाई रेकगनाइज गरौँ, त्यहाँ भएको क्यापिटल पनि हामीलाई चाहिन्छ, स्किल सेट पनि चाहिन्छ र नेटवर्क पनि चाहिन्छ। तपाईँ आज सोच्नुहोस् न, होइन, ग्यापमा ग्यापिङ, होइन, one of the largest chain अथवा whatever those chains exist, त्यहाँ नेपालीहरू अहिले सिनियर पोजिसनमा पुगिसक्यो। त्यहाँबाट हामीले यहाँको उद्यमीहरूलाई what does it take to get into preferred vendor list सिकाइदिने हो भने एउटा ग्याप इन्कको अर्डर आयो भने त यहाँ आनन्दले 2000वटा इम्प्लोइमेन्ट क्रिएट हुन्छ नि, होइन? त्यो गर्नु पऱ्यो के, डायस्पोरालाई सिरियसली युज गर्नु पऱ्यो, डायस्पोरालाई रेकगनाइज गर्नु पऱ्यो।
र डायस्पोरामा यो खालको इन्डिभिजुअल ट्यालेन्टहरू विभिन्न ठाउँमा प्रोफेसनल्सहरू त राम्रो ठाउँमा पुगेकोहरूको नेपाली त धेरै छन् त, होइन?
नेपालीहरू।
होइन, यहाँ समाज अलिअलि प्रगति नगरेको जस्तो देखिए भने बाहिर डायस्पोरामा त त्यो प्रगति गर्ने त समूह त ठुलो छ नि त अहिले त, होइन?
अनि मैले अघि पनि जुन भने नि, होइन, देश विकास त्यो एजेन्डा हो कि, त्यो एजेन्डा सबैले क्यारी गर्ने हो भने मेरै हातबाट देश विकास हुनुपर्छ भन्ने त्यो
मानसिकता
प्राइड ड्रप गर्ने हो भने चाहिँ नि यो एनआरएनसँग त धेरैजना पोलिटिसियनहरू जोडेको छ त, होइन? कतिवटा प्रोग्राममा गएर हुन्छ, त्यहाँ गएर यही भन्नु पऱ्यो, तपाईँहरू जुन जुन कम्पनीमा काम गर्नुहुन्छ त्यसमा नेपालमा आउटसोर्स गर्न मिल्ने काम के छ, नेपाललाई लिस्टमा माथि बढाउनका लागि यहाँको उद्यमीहरूसँग कनेक्ट गर्ने के हो, त्यो लिङ्केजको त हामीले काम गर्न सक्छौँ नि। त्यो त एज अ नेसनै हामीले बनाउनु।
भनेपछि फर्स्ट स्टेप भनेको चाहिँ डायस्पोरामा जो महत्त्वपूर्ण ठाउँमा बसेको नेपालीहरू छ, होइन, काम गरिरहेछ अथवा ट्यालेन्टहरू छ, उनीहरूलाई कनेक्ट गर्ने खालको काम गर्नु पर्यो नि त यहाँबाट।
हो, त्यो बाटो बनाइदिनु पर्यो, होइन?
त्यो बाटो बनाउनु पर्यो।
त्यो बाटो बनाउनुपर्छ र क्यापिटल पनि चाहिन्छ। हाम्रो एफडिआई रुल्सहरू अहिले पनि they are very anti NRNs, होइन? त्यो रिल्याक्स गर्नुपर्छ। पैसै चाहिन्छ भने नेपाली मुलकैबाट लिउँ न, आफ्नै मान्छेहरूसँग पैसा लिने हो।
पैसा त्यसरी कलेक्ट हुन सक्ने अथवा त्यसरी जुट्न सक्ने भइसक्यो होइन त, अब नेपालीहरू पनि क्यापेबल हुन थाले त्यो हिसाब।
होइन, यो माइग्रेन्ट वर्कर्सहरूको लागि भनेर I think धेरै साल अगाडि बन्डको कन्सेप्ट ल्याएको थियो, त्यो अन्डर सब्सक्राइब भयो।
हजुर।
तर even from migrant workers capital मजाले जुटाउन सकिन्छ बन्ड्सहरू इस्यु गरेर, मेबी त्यो 10% was not a reasonable rate, होइन?
हजुर।
अनि हाम्रो जुन विकसित देशमा गएर माइग्रेसन भएको छ नि, त्यहाँबाट पनि हामीले कनेक्ट गरेर राख्नु पऱ्यो, होइन? एउटा चाहिँ नि उहाँहरू जहाँ कार्यरत हुनुहुन्छ त्यहाँबाट नेपाललाई यहाँबाट एक्सपोर्ट के हुनसक्छ, हाम्रो नेपालको अन्टरप्रिनर्सहरूलाई प्रिफर्ड लिस्टमा कि प्रिफर्ड भेन्डर लिस्टमा मात्रै बस्ने, कहाँ कहाँ रोड सो हुन्छ त्यो मात्रै बताइदिने सिकाइदिने हो भने we have access के, त्यो युजै गरिरहेको छैन कि नेपालले। एउटा त्यो। दोस्रो, डायस्पोरा कम्युनिटीमा त्यहीँ सेटल भएको मान्छेहरू भन्नु त they want म बितेपछि मेरो श्राद्ध गरिदियो भन्ने त हुन्छ नि सोच, होइन? समर हुन्छ, 3 महिनाको छुट्टी हुन्छ, अस्ट्रेलियामा पनि हुन्छ, अमेरिकामा पनि त्यहाँ। Why don't we run summer camps, होइन? आफ्नो बच्चाहरूलाई यहाँ पठाइदियो, आफ्नो रिलेटिभ्सहरू, that is a good business कि हाम्रो लो सिजन हो त्यो, आफ्नो बच्चाहरूलाई यहाँबाट समर क्याम्प चलाउँ, होइन? ल्याङ्ग्वेज सिकाउने हो कि के के सिकाउनु पऱ्यो कि नेपालसँग कनेक्टेड राखौँ के। यो एज अ बिजनेस पनि चलाउन सकिन्छ, एज अ कन्ट्रीले पनि यसलाई प्रमोट गरिदिने हो भने it's a win win for both entity के। त्यो मैले यो जे भनिरहेको छु यो रकेट साइन्स पनि होइन, होइन? तर यो आइडियाजहरू जेनेरेट गर्नलाई चाहिँ फर्स्टमा रेकगनाइज गर्नु पऱ्यो क्या। There are 3 foundations of development: capital, labour, technology. यसमा काम गर्नुपर्ने छ, होइन? गर्न नसक्ने के छ के?
तर हामी त सानसानो कुरामा अड्केका छौँ नि, जस्तो तपाईँलाई नै सन्दर्भ बनाएर कतिपय अस्ति त्यही ट्रोलिङकै कुरामा तपाईँको जस्तो बिहा, होइन, बिहा त अब हरेक मान्छेलाई को स्वतन्त्रताको कुरा पनि, कहाँ गर्ने, कुन ठाउँमा गर्ने, कोसँग गर्ने, देशभित्र गर्ने, विदेशमा गर्ने, होइन, त्यो कुरालाई पनि इस्यु बनाउने अथवा पिआर लिएको छ छैन भन्ने कुराहरू पनि एउटा इस्यु बन्ने खालको स्थिति त्यो लेभलमा छौँ नि त हामी, होइन? त्यसलाई कसरी हेर्नुहुन्छ? जस्तो त्यही विषयमा तपाईँलाई त व्यापक ट्रोलिङ पनि गरियो नि त, होइन?
यसलाई मैले अघि भने जस्तै पर्सनल्ली कहिलेकाहीँ गाह्रो हुन्छ, होइन? But then I realize I'm on a much larger mission than myself, होइन? अनि त्यो पिआर लिएको नलिएको त त्यो पासपोर्टको त्यो स्क्यान पनि छ, मजाले राखिदिन मन लागिसक्यो, सतर्कता केन्द्रमा गएर बुझाइ पनि सक्यो होइन, मलाई पत्र पनि दिइसक्यो, यो मान्छे यो दिन भिसा लिएर अमेरिका गएको, यो दिन भिसा लिएर यहाँ के भन्छ युके गएको, यो दिन भिसा लिएर युरोप गएको भनेर। पिआर भएको मान्छेले भिसा लिनु पर्दैन होइन, गएको छ। त्यसपछि नागरिकता भएको भए त भिसा लिनु पर्दैन थियो होइन। Those are all evidence छ होइन। त्यो सतर्कता केन्द्रमा गएर बुझाएर पनि आइसक्यो। अब सतर्कता केन्द्रले मलाई एउटा चिठी दिएर क्लियर गरेको भए आनन्द हुन्थ्यो।
तर भनेको भने भनेको भने गरिदिने होइन त।
मैले त्यही त भन्दैछु, त्यो नरेटिभ बनाउनलाई त्यो ल्याङ ल्याङ गर्दै बस्ने के, त्यो वान्स एन्ड फर अल साँच्चै सोल्युसनमा जाने हो भने सोल्युसनमा जानु पर्यो, त्यो सोल्युसनमा नजाने एउटा भाषिक क्रिएट गर्नलाई सजिलो छ। अनि तपाईँकै किताब छ नि होइन प्रयोगशाला भन्ने, त्यो किताब पढ्दाखेरि मलाई यति रिस उठ्यो, यति रिस उठ्यो, म 148 पेजमा पुगेको छु होइन, बट I am furious के। अनि I understand जनता किन फ्युरियस छ भनेर होइन। पटक पटक इन्टरभेन, राजाले पनि दिल्लीसँग कन्सल्ट गर्नुपर्ने, यो के नेपाली कङ्ग्रेस पनि कन्सल्ट गर्नुपर्ने, ऊ सबैले कन्सल्ट गर्नुपर्ने रहेछ नि त होइन। अनि त्यो मनस्थितिबाट त्यो नेपाली जनताले फिल गर्दाखेरि I can understand why they are concerned होइन, जायज छ, त्यो क्ल्यारिफाई गर्ने मेरो ड्युटी हो। तर मैले अघि भने जस्तो मेरो पर्सनल लाइफ चोइसेसबाट फरक पनि त एजेन्डा छ नि त होइन, त्यो एजेन्डामा फोकस गरौँ। त्यो गऱ्यो भने we will find out where we agree, अनि कलेक्टिभली काम गऱ्यो भने एम्प्लिफाई हुन्छ एफर्ट, त्यसमा फोकस गरौँ। अल्टिमेटली हामीलाई चाहिएको त्यो, त्यही मात्र फोकस गर्ने हो भने त म पोलिटिसियन पनि हुनु पर्दैन होइन। I am lot better outside हो जस्तो लाग्छ मलाई, त्यसरी काम गर्न सकिन्छ। We need to focus on what is it that we want के, not who we want, what we want, अनि हाउमा फोकस गर्नुपर्छ।